नमस्कार, म डिआर न्यौपाने, कार्यक्रम लकडाउन विशेष दर्शकवृन्द यहाँलाई स्वागत छ। हामी खास गरी कोरोना भाइरसले विश्वभर एउटा त्रासको अवस्था सिर्जना गरिरहेको बेलामा यो महामारीले एउटा जुन खालको समस्या सिर्जना गरेको छ, यसका सम्भावनाका ढोका पनि हुन सक्छन् भन्ने विषय आज हामी जोड्ने प्रयास गर्नेछौँ। र खास गरी कोरोना भाइरसले जति खालको चाहिँ समस्या र चुनौतीहरू सिर्जना गरेको छ, त्यति नै सम्भावना र का फुलहरू पनि ल्याएको छ। हामी यसलाई कसरी चाहिँ आफ्नो जीवन यापन र हाम्रो विकास र समृद्धिमा जोड्न सक्छौँ भन्ने कुरा अर्को पाटोहरू पनि छ। त्रास र भय होइन, सिर्जना र सम्भावनाहरू पनि छन् भन्ने विषयमा हामी आज रहनेछौँ। र खास गरी अब कोरोना भाइरसको यो महामारीको विपत्तिसँग सामना गरिराख्दाखेरि यसका पछिका दिनहरूमा हामीले कस्तो खालको जीवन पद्धति अपनाउने र मानवीय व्यवहार कस्तो हुने यावत विषयमा जोडेर खास गरी प्राज्ञिक लेभलमा अब हामीले कस्तो शिक्षा प्रणालीको आवश्यक छ अथवा हाम्रो मानवीय जीवनमा कस्ता खालका हाम्रा कर्महरू चाहिँ भयो भने यस्ता खालका सङ्क्रमण यस्ता महामारीबाट जोगिन सकिन्छ अथवा यसले विश्व अर्थ राजनीति शास्त्रमा समेत कायापलट गर्दैछ र समग्रमा हेर्दाखेरि समग्र मानवीय जीवन प्रणाली पद्धति र हाम्रा संस्कार, हाम्रा मनोविज्ञान, हाम्रा मनोविश्लेषणहरूलाई पनि यसले तरङ्ग सिर्जना गरेको छ र समग्रमा विश्व मानव जगत अब एउटा भयभीत भए पनि फेरि नयाँ सम्भावनाहरूको ढोका कसरी खोल्न सकिन्छ भन्ने अर्को दृष्टिकोण, अर्का कोणहरू पनि छन्। हामी डराउने र भयभीत हुनुभन्दा पनि सम्भावनाको खोजीतिर पनि लाग्नुपर्छ। यो मर्म, यो पृष्ठभूमिमा रहेर आज हामीले खास गरी प्राध्यापकहरूसँग र खास गरी उपभोक्ताको क्षेत्रमा अब नागरिकले के गर्नुपर्छ, राज्यले कस्तो शिक्षा नीति अथवा हाम्रो अनुसन्धानको पाटाहरू के हुनुपर्छ भन्ने विषय हामी आज खोतल्ने प्रयास गर्नेछौँ। र खास गरी कोरोना विशेषमा प्राज्ञिक अनुसन्धानको पाटो कसरी अघि बढाउने, हाम्रा मानवीय जीवन, हाम्रो मानवीय व्यवहारमा कसरी परिवर्तन ल्याउने त, यी प्रश्न आजको लकडाउन विशेषमा रहनेछ। आजको यो लकडाउन विशेषमा हुनुहुन्छ प्राध्यापक डाक्टर गिरिराज त्रिपाठी, आनुवंशिक वैज्ञानिक, त्रिभुवन विश्वविद्यालयको विज्ञ हुनुहुन्छ र त्यसै गरी प्रेमलाल महर्जन, अध्यक्ष राष्ट्रिय उपभोक्ता मञ्च। उहाँहरूसँग हामीले आजको यो लकडाउन विशेषमा खास गरी अब हामी कसरी जाने, अनुसन्धानको पाटो कसरी भन्ने प्रश्नमा रहेर बहस गर्नेछौँ। र आजको यो लकडाउन विशेषमा प्राध्यापक डाक्टर गिरिराज त्रिपाठीज्यू यहाँलाई स्वागत छ। त्यसै गरी प्रेमलाल महर्जन यहाँलाई पनि स्वागत छ। र खास गरी अब मैले यहाँ थोरै जोडिराख्दाखेरि पहिलो प्रश्न, यति बेला कोरोना भाइरस विरुद्ध हामी लडिराख्दाखेरि हामीसँग भएको उपकरणहरूको कुरा चाहिँ म डाक्टर साहबसँग जोड्न चाहेँ। खास गरी पिसिआरको कुरा जुन छ, हामी थोरै यहाँ जोडेर हामी विषयमा प्रवेश अझै गर्नेछौँ। पिसिआर मेसिनहरूको प्रयोग भएन भन्ने कुरा खबरहरू बाहिर आउँदाखेरि राज्यले आफूसँग भएको चाहिँ जायजेथा जो छ नि त्यसको प्रयोग गरेन भन्यो भने के हुन्छ?
यस्तो छ, पिसिआरको सम्बन्धमा हामीसँग पिसिआरहरू केही छन्, 25 थान काठमाडौँमै छ। त्यसपछि सरकारको चाहिँ केन्द्रीय स्वास्थ्य अनुसन्धान प्रयोगशालामा चलि नै राखेको हो। र हामीले भनेको चाहिँ के हो भने यदि अहिले बाहिरबाट ल्याउन नसक्ने अवस्थामा हामीले अहिले तत्कालै रेस्क्यु म्यानेज गर्न सक्छौँ भनेको यी चाहिँ विभिन्न अनुसन्धान केन्द्रहरूमा रहेका हुन् र सरकारले समयमै यसलाई व्यवस्थापन गरेर अहिले हजुरको लार्ज स्केलको पिसिआर मसिनहरू नै पोखरा, सेती अञ्चल अस्पताल, भेरी अञ्चल अस्पताल, त्यसपछि काठमाडौँ धुलीखेल अस्पताल, त्यसपछि त्यहाँबाट बिबिकेएस धरान, यहाँ चाहिँ के हो केन्द्रीय जनस्वास्थ्य प्रयोगशालाभन्दा बाहिर सञ्चालन गरिसकेको छ। अब हामीले प्रकृतिले समय के दिएको छ भने उचित व्यवस्थापन गर्न समय दिइसकेको हुँदाखेरि अहिलेसम्म हामी यसको मतलब मैले भनेको मतलब व्यापक रूपमा सङ्क्रमण नभएको अवस्थामा अब अहिले चाहिँ सरकारलाई हिजो भर्खर पनि हाम्रो चाहिँ मिटिङ भएको थियो। अब हामीले चाहिँ के छ भने आवश्यक रूपमा जति पनि नयाँ प्रयोगशालाहरू स्थापना गर्न सक्छौँ र हामी विश्वविद्यालयहरू ब्याकअपमा बसेका छौँ।
हजुर।
हजुर।
प्रेमलाल महर्जनजी, जस्तै सरकारसँग चाहिँ उपकरणहरू पनि रहेछ होइन, डाक्टर साहबले भने जस्तै यो चिजको चाहिँ उपयोग गर्ने कुरामा खास गरी शासक प्रशासकहरूको ध्यान किन पुग्दैन रहेछ?
सबभन्दा पहिले मलाई खुसी लाग्यो अहिलेको यो जल्लाबल्ला स्थितिको कुरालाई लिएर। वास्तवमा पिसिआरको कुरा धेरै आयो। विगतमा पनि यो पिसिआरको प्रयोग त नभएको होइन, डाक्टर साहबले भनिहाल्नुभयो, हाम्रो हस्पिटलहरूमा नभएको पनि होइन। यो पिसिआर अहिले नयाँ जनताले सुन्यो मात्रै। यो जुन कोरोना भाइरस आइसकेपछि सरकारले अथवा स्वास्थ्य मन्त्रालयले जुन किसिमले युद्ध स्तरमा, किनभने यो विश्वव्यापीकरण हुँदै गर्दाखेरिको अवस्थामा अर्थात् डिसेम्बरको सुरुवातमा जुन किसिमको वुहानमा भयो, हुबे प्रान्तको वुहानमा त्यहाँको त्यो महामारीको रूप लिइसकेपछि नि तत्कालै अलिकति सजग हुनुपर्ने थियो।
हजुर हजुर
जस्तो सार्सको कुरा पहिले, जिता भाइरसको कुराहरू, सार्सको कुराहरू, यो उसको धेरै पटक भयो नि तपाईँको असर। डेङ्गु हुने, गएको साल डेङ्गुको महामारी चल्यो होइन।
हजुर
यी सङ्क्रमण हुन सक्ने रोगहरूको बारेमा सरकार जुन किसिमले चनाको हुनुपर्ने त्यो चनाको भएको चाहिँ होइन, पूर्व तयारी कहिले पनि भएन।
पूर्व तयारीका।
सबभन्दा एउटा दुखेसो, आम नागरिकको दुखेसो त्यो पनि हो। र अर्को कुरा, यो मेसिनको कुरा गर्दाखेरि उहाँले 25वटा भन्नुभयो, 25वटा त छ, 25वटा चलेकै छैन। जम्मा जम्मी मुस्किलले 23-24वटा चलाइरहेको थियो, त्यो पनि चाहिँ हो कि होइन जस्तो चलाइरहेको थियो। एउटा मेसिनमा एउटा चाहिँ टेस्ट गर्नलाई तपाईँको कमसेकम पनि अब नेपालको हकमा कुरा गर्दाखेरि, किन त्यो केमिकल चाहियो, हरेक चाहियो, अब त्यो त डाक्टर साहबले भन्नु नै होला, it takes long time. र त्यसले गर्दाखेरि तपाईँको जस्तो भनौँ न 2.75 करोड नेपाली जनता छ, त्यो नेपाली जनता 2.75 करोडलाई त तपाईँको टेस्ट गर्नु परेन, ठिकै छ अहिलेलाई।
हजुर हजुर
तिनीहरू आफै चाहिँ अब होम क्वारेन्टाइनमा बसेको छ भनौँ न, एउटा लकडाउनमा बसेपछि होम क्वारेन्टाइनै हो त्यो। तर म तपाईँलाई भन्छु, म आफै हेरेर आएको हो, मैले त तपाईँलाई भनेको थिएँ मिडियामा, मैले भनेको थिएँ नेपाल सरकारलाई मैले गुनासो गरेँ, मैले उजुर पनि हालेको छु हाम्रो राष्ट्रिय उपभोक्ता मञ्चको तर्फबाट।
हजुर
सुनौली नाकामा तपाईँको हेल्प डेस्क राखिसकेपछि, यो तपाईँको चेक गरिसकेपछि, कोरोनाको भाइरस चेक गरिसकेपछिको अवस्थामा म त्यहाँ चेक गर्न जाँदाखेरि सरकारी कर्मचारीकै गुनासोमा म गएको है, फेरि जाँदाखेरि त्यहाँको व्यथिति देख्दाखेरि मलाई चाहिँ साह्रै दिक्क लागेको थियो कि मन्त्रालयले सरकारले कस्तो तरिकाले काम गर्छ, मान्छे भरभर्ती आइरहेको छ, तपाईँको त्यहाँ हेल्प डेस्कमा मान्छे छैन, कोही छैन, एउटा चाहिँ सिनियर आएको होला अथवा के होला, दुईजना चाहिँ एउटा चाहिँ असिस्टेन्ट एउटा चाहिँ त्यो बसिरहेको थियो, मान्छे चाहिँ भरभर्ती आइरहेको छ।
हजुर हजुर
अनि त्यो कस्तोसम्म भने तपाईँको होटलवालाहरूले मान्छेलाई तानेर लगिरहेको छ यताउता, त्यो चेकिङ छैन।
हो ठ्याक्कै।
त्यो अवस्थालाई मान्दाखेरि तपाईँको एउटा मेसिनले दिनमा चाहिँ ल 100 जनाले नै जाँच्यो अरे, 100 जनाको ल्याब टेस्ट गर्यो अरे, अब त्यो त सम्भवै छैन, सम्भवै छैन म भन्छु आफै, डाक्टर साहबले त भन्नु होला नि।
हजुर हजुर
अब यो बाबा त्यो हजारौँको मान्छे चाहिँ आइरहेछ एकै दिनमा। सबभन्दा बढी आउने ठाउँ भनेको सुनौली नाका हो, जहाँ 25,000 मान्छे दिनको आउँछ।
हजुर
त्यहाँ त्यो ठाउँमा चाहिँ तपाईँको एउटा चाहिँ त्यो मेसिन राख्नु पर्थ्यो कि पर्दैन, पहिलो कुरा। कमसे कम पनि कुरा गरेको। अर्को कुरा हेर्नुहोस्, गर्दा चौकीको बनवासा नाकाको तपाईँको उसको चाहिँ होइन, ती ठाउँहरूमा अहिले जुन किसिमको आयो हजुर,
प्रेमजी, मैले यहाँलाई ठ्याक्कै यहाँनिर रोकेँ है, फेरि म ठ्याक्कै डाक्टर साहब ल्याएर हजुर कहाँ जोड्छु। हो जस्तै अब जस्तै दाइले भने जस्तै 25,000 मान्छे आइराखेको छ, भिडभाड छ, तानातानको अवस्था छ, एउटा उदाहरण भयो।
त्यो त एक ठाउँको कुरा हो।
अब हाम्रो चाहिँ खास गरी हाम्रो विश्वविद्यालयहरूले अब हाम्रो मानवीय व्यवहारमा चेन्ज ल्याउनको लागि हामीले अब कस्तो चाहिँ शिक्षा प्रणाली अथवा कस्तो नीति बनाउने र खास गरी अहिले चाहिँ कोरोना भाइरसको सङ्क्रमण हेऱ्यो भने विश्वभरिको अवस्था मात्रै होइन, बाघमा समेत पनि कोरोना भाइरस देखियो भने यो त अत्यन्तै भयावहको अवस्था छ भनेर फेरि डराएर बस्ने स्थिति होइन। यसलाई चाहिँ कति युज गर्ने भन्ने कुरा डाक्टर साहब, यसलाई कसरी हेर्नु?
अब हेर्नुहोस्, यो संसारमै यसले एउटा इन्फेक्सन गरिरहेको छ, मान्छेलाई अत्याएको छ, मानसिक रूपमा आतङ्कित पनि बनाएको छ र अर्कोतर्फ सँगसँगै विज्ञहरू, विद्वानहरू, वैज्ञानिकहरू अब यसलाई कसरी म्यानेज गर्नुपर्छ भनेर लागि पनि राखेका छन्।
हजुर
यहाँ हामीहरू पनि लागिरहेका छौँ, रात दिन हामी पनि सोचिरहेका छौँ, छलफल पनि गरिरहेका छौँ। अब एजुकेसनलाई कुन ढङ्गले लिएर जाने र जीवनशैलीहरूलाई कुन ढङ्गले लिएर जाने, दुईवटा पाटो।
हजुर
र आर्थिक अवस्थाहरूले जुन अहिले हाम्रो इकोनोमिक मोडल छ अथवा चलिरहेको चाहिँ बिजनेसहरू छ होइन, इन्डस्ट्रीहरू छ, यसलाई कुन मोडलमा लाने, अब त्यो त इकोनोमिक सेक्टरका विद्वानहरूले गरिरहनु भएको होला।
हजुर हजुर
अब संसारमा धेरै देशहरूमा जस्तो बेल्जियमले एक वर्ष एकाडेमिक सेसन सारिसक्यो, अनि युरोपका धेरै देशहरूले एक सेमेस्टर पुरै सारिसके है। अब अधिकांश जस्तो न्युजिल्यान्डले हजुरको 4 महिना नै लकडाउन गरिसक्यो, घरमै बसेर काम गरिरहेका छन् विद्यार्थीहरू। मेरै विद्यार्थीहरू पनि त्यहाँ छन्, मैले पनि सुपरभाइज गरिरहेको छु, उनीहरू घरमै बसेर काम गरिरहेका छन् आफ्नो होस्टेलमा घरमा बसेर।
अब हाम्रो यहाँ लकडाउनमा सबै घरभित्रै छौँ, हामीले केही काम गरेका छैनौँ है।
हजुर,
अब यसले गर्दा हामीलाई भोलि अप्ठ्यारो के पर्छ भने कता हामी त अझै तल जाने होइन इकोनोमिक लेभलमा अथवा सोसल सिभिलाइजेसनको लेभलमा, किनभने हामी त केही काम गरेर सबै घरमा लकडाउनै छौँ, without work, without study.
एक प्रकारले Dashain मनाएको जस्तो छ हाम्रो।
एक्ज्याक्टली. त्यसैले गर्दाखेरि यो बिचमा के गर्ने भनेर हामी त दिनको 4वटा सेसन त म आफै नै तपाईँको चाहिँ स्काइपमा हामी मिटिङहरू गर्छौँ। कहिलेकाहीँ हाम्रो शिक्षा मन्त्रीज्यूहरू पनि जोडिनुहुन्छ, कहिलेकाहीँ अरू सचिवज्यूहरू जोडिनुहुन्छ। अब कसरी गर्ने भनेर अब हामीले अहिले अब तत्कालको उपाय भनेको अनलाइन एजुकेसन हामीले सिस्टम डेभलप गर्नै पर्ने हुन्छ र जुन विषय चाहिँ प्र्याक्टिकल्ली प्रयोगशालामा गएर नगरी नहुने, जुन विषय चाहिँ तपाईँको चाहिँ जस्तो हातले समातेर अब हातैले समातेर नसिकाइ नहुने, डाइरेक्ट अब्जर्भेसन नगरी नहुने, त्यस्ता खालका विषय बाहेक जुन वैज्ञानिक अथवा चिकित्सा अथवा त्यस्ता बाहेक अरू विषयलाई अनलाइन जान सकिन्छ होइन।
हजुर हजुर, प्रेमलालजी, जस्तै अब डाक्टर साहबले भने जस्तै अब हाम्रो शिक्षा नीतिमा अब चाहिँ अनिवार्य विषय चाहिँ प्रयोगशालाको लागि मात्रै जानुपर्ने अथवा बाँकी अनलाइनबाट गर्न सक्ने र हाम्रो आचरण छ नि जुन मानवीय हाम्रो व्यवहार, नेपालीको संस्कार, यो संस्कार नै बदल्ने कुरा चाहिँ चुनौती छ। अब यहाँनिर चाहिँ राज्यले के के गरिदियो भने चाहिँ यो डाक्टर साहबले भने जस्तै अब आगामी दिनमा हामी जान सक्छौँ।
एकदम सही कुरा डाक्टर साहबले एकदम ठिक कुरा गर्नुभयो कि वास्तवमा अहिले हामी र हाम्रो सरकार दुइटै, नागरिक र राज्य दुइटै के कुरामा अब ध्यान आकृष्ट, योलाई एउटा चाहिँ शिक्षाको रूपमा लिनुपर्छ। यो कोरोना भाइरसको यो जुन सङ्क्रमण छ अथवा चाहिँ यो जुन महामारी छ, यसलाई हामीले एउटा चाहिँ सृजनशीलताको रूपमा पनि लिन सक्नुपर्दछ।
हजुर,
हामीले एक राज्यले के लिनुपर्छ भने यो एफआइआरले जुन किसिमले चाहिँ तपाईँको दूरगामी रणनीति बनाएर जानुपर्नेमा नगइकन एफआइआरले अथवा चाहिँ तात्कालिक उपाय मात्र अपनाउने जुन प्रवृत्ति छ त्यसलाई रोक्नुपर्छ।
जस्तै यहाँनिर मैले हजुर थोरै जोडेँ, जस्तै विकास र विपदले हामीले सँगै लैजान सकेनौँ र यस्तो समस्या हो।
त्यसको साथै एकै हो एकदमै एकदमै म तपाईँलाई त्यही कुरा जोड्न ल्याएको कि सरकारले अब के गर्नुपर्छ, दूरगामी रणनीति अपनाएर तपाईँको जस्तो भनौँ न हाम्रो चाहिँ नेपालीहरूको राज्यले नेपाल र नेपालीको संस्कृति, त्यो संस्कृति भनेको तपाईँको एजुकेसन पनि हो एउटा हाम्रो संस्कार र संस्कृति, संस्कृतिमा भाषा संस्कृति होइन, हाम्रो चाहिँ आचरण, यो आचरणमा एउटा चाहिँ सुधारको लागि राज्यले एउटा तौर तरिका अपनाउनु पर्ने भयो।
हजुर हजुर,
किनभने अहिले हामी चाहिँ लकडाउनको स्थितिमा छौँ। अहिले हामीले सेल्फ डिस्टेन्सको लागि हामीले मान्यता दिइरहेको छौँ। सेल्फ डिस्टेन्स भनेर त तपाईँको चाहिँ यो त अगाडि कालदेखि छ नि त, रहेछ नि त त्यो कुरा त त्यसै चाहिँ तपाईँको यो वैदिक संस्कारले बनाएको रहेछ। अहिले हामीले बुझ्यो नि त्यो कुरालाई अहिले चाहिँ रिभाइभ किन नगर्ने, आधुनिक शैलीमा रिभाइभ एउटा
जस्तै यहाँनिर थोरै अलिकति जस्तै यो पूर्वीय दर्शनको, पूर्वीय जीवन पद्धति, जीवन प्रणालीको पुनर्जागरणको अवसर पनि हो भने।
एकदम मैले त्यही भनेको र तपाईँको त्यो वैदिक संस्कार जुन छ त्यो त पूर्वीय दर्शनको एउटा त यो पुनः तपाईँको यो रेनेसा भन्छ नि तपाईँको यो त्यो हामीले गर्नुपर्ने अवस्था आइसकेको एउटा चाहिँ त्यो राज्यले त्यो अङ्गीकारहरू गर्नुपर्दछ।
हजुर
एउटा शोधको नीतिहरू जस्तो चाहिँ तपाईँको त्रिभुवन विश्वविद्यालय छ, अन्य विश्वविद्यालयहरू छ, ती विश्वविद्यालयहरूलाई यस्ता तपाईँको महामारीको कुराहरूमा तिमीहरू अब अगाडि शोध गर, म लगानी गरिदिन्छु, राज्यले लगानी गर्छ, तिमीहरू लगानी तिमीहरूले शोध गर, किनभने यो त हरेक पटक आइरहेछ। किनभने यो वर्ष मात्रै 12 महिनाको दौरानमा तपाईँको त्यो तिनवटा, एउटा इन्फ्लुएन्जा आयो होइन फ्लूको रूपमा, एउटा चाहिँ डेङ्गु आयो, अहिले आएर यो महामारी आइरहेछ।
हजुर, डेङ्गु आयो,
धन्न तपाईँको यो तिनैवटामा अहिलेसम्म नेपालमा कुनै चाहिँ तपाईँको ज्यान जोखिम भएको छैन होइन, महामारीको रूपमा आइसक्यो, हामी कहाँ पनि भित्रिसक्यो, तर यद्यपि त्यो भएको छैन, नहोस् पनि।
जोगी छैन।
तर मैले अर्को कुरा के गर्न लागेको थिएँ, नागरिक समाज पनि राज्यको कुरा मात्र गरेर पुग्दैन, राज्यले मैले अघि भने यो यो गर्नुपर्छ भनेर। अब नागरिक समाज पनि अहिले तपाईँले भनिहाल्नु, यो त हामी दसैँ मनाइरहेको छौँ, 3 हप्ता भइसक्यो मजासँग। तपाईँको हेर्नुहोस्, मेरै घर अगाडि एउटा ढुङ्गेधारामा भेलै तपाईँको मेलै लाग्छ, हरेक दिन पुलिस आएर डन्डा लाएर ए सँगै नबस भन्छ, तपाईँको एकैछिन पुलिस आउन्जेललाई छुट्टिएर बस्ने, अनि पुलिस गएपछि ताँसिएर मुखै जोतेर बस्नुपर्ने यो स्थिति आइरहेछ। त्यो कारणले यो त महामारी हो। ए बाबा, महामारी भनेको त अर्काको लागि होइन, अथवा चाहिँ कसैलाई छक्याउनुको लागि त होइन, राज्यलाई पुलिसलाई छक्याउनुलाई त होइन, यो हामीलाई जसले चाहिँ छक्याउने काम गर्यो, यो त हामी आफ्नै जीवनमाथि खेलवाड गरिरहेको छ भन्ने कुरा हामीले बुझ्न सकेका छौँ।
हजुर
यो हाम्रोमा अचेतनाको अवस्था हो। त्यो कारणले हामीले के भन्नु, म तपाईँहरूलाई यो पिसिआरको बारेमा ल एकछिनलाई भनौँ, डाक्टर साहबलाई ट्याक्कै भनौँ ल, मैले पनि अध्ययन गरेर PCR what means, अब त PCR पनि थाहा थिएन, मैले थाहा पाएँ बल्ल अध्ययन गरेपछि पोलिमरेज तपाईँको चाहिँ रियाक्सन सिस्टम रहेछ त होइन त्यो।
डाक्टर साहब, अब जस्तै
अब त्यो कुराले अब एकैछिन मेरो सिधै छैन। त्यही कारण हामीमा सचेतनाको जुन अवस्था छ त्यो एकदमै कम छ, त्यो हामीलाई सचेतना चाहिन्छ। त्यसको लागि अहिले जस्तो भनौँ न, डाक्टर साहबले भन्नुभयो अनलाइन एजुकेसन, अब बच्चाहरूलाई तपाईँको हे लकडाउनमा बसिरहेको छ, कहाँ चलिरहेको बस टिभी हेर, फलाना हेर, ल खेल भनेर खेल्न ल्याएछ, टिभी देखाइरहेको छ, मोबाइल खेलाइरहेको छ। हे बाबा, कमसेकम होमवर्क दिए त हुन्थ्यो नि, घर परिवारले होमवर्क दिए त हुन्थ्यो नि, होमवर्क गरेको छन्, ठुलो मान्छेले तपाईँको मजासँग तास खेलेर बसिरहेको छ, मेला लागिरहेछ, घर घरमा मेला लागेको छ, घर घरमा तपाईँको चाडबाड आइरहेछ।
हजुर
त्यसो भने नेपाली जनतालाई चाहिँ 12 महिना चाड भएको ठाउँमा अहिले त तपाईँको हरेक दिनै चाड भइरहेछ।
झनै चाँडै भयो।
अब तपाईँ हेर्नुहोस् न, सामाजिक सञ्जालमा आज यो मिठाई खाएँ, आज यो भोजन खाएँ, आज यो खाएँ, आज यस्तो खाएँ, ए बाबा यो पनि तरिका हो। त्यो कारण हामीमा चेतनाको अभाव छ। त्यो चेतनाको अभावलाई शून्यतामा लगेर अब हामी सचेत नागरिकको रूपमा जुन किसिमका कुराहरू छन्, अति 21औँ शताब्दीमा जुन किसिमका एजुकेसनका कुराहरू छन्, अनलाइन सपिङ गर्ने कुरा, अनलाइन एजुकेसनका कुराहरू र तपाईँको डिसिप्लिन र एक्सनका कुराहरू जुन सनातनी विधिबाट हामी चलिरहेको छौँ, त्यो डिसिप्लिनरी एक्सनका कुराहरूमा हामी जानुपर्छ भन्ने मलाई लाग्दछ।
डाक्टर साहब, जस्तै अब यो एउटा यो महामारीको यो विपत्तिको एउटा गम्भीर चुनौतीहरू पनि छ र यो चुनौतीलाई अब हाम्रो नेपाली समाजले टोटल बिहेभियर चेन्ज, पूर्ण आनीबानीमा परिवर्तनको एजुकेसन अब खाँचो छ भनेर बहस सुरु गऱ्यो भने कति वाञ्छनीय?
एकदमै सान्दर्भिक हो यो, हामीले पहिले गर्नुपर्ने कुरा हो। किन ढिलाइ भयो?
हामी ढिलाइ।
किनभने यसले विकसित र विकासशील अथवा अल्प विकसित मुलुक भनेर आनीबानीबाटै जाने हो। आफ्नो चालचलन, बेहोरा, पैसा मात्रै त्यसमा हुँदैन, धेरै कुराहरू हुन्छ, सिभिलाइजेसनका कुराहरू। हाम्रो संस्कार धेरै नै अलिकति परिवर्तन गर्नुपर्ने खालको छ र यसले एउटा अपर्च्युनिटी के दिएको छ भने, यसले लेसन के दिएको छ भने गर भनेको छ। यसले जस्तो के भने एउटा चोरलाई चाहिँ खुट्टा उचालिस भने काट्छु भनेर अर्को चाहिँ बसेको जस्तै हो यो भाइरसले। हामीलाई तपाईँको छ भने ऊ स्ट्यान्ड बाई गार्डको रूपमा बसेको छ। म त अपर्च्युनिटी भन्छु यसलाई, किनभने अहिलेसम्म मास रूपमा इन्फेक्सनमा आएको पनि छैन, बाहिरबाट आएका मान्छेहरूबाट मात्रै हो। यहाँ एकजना त तपाईँको ट्रान्समिसन भयो तपाईँको चाहिँ लोकल्ली, नत्र भने अरू खासै त्यो पेन्डामिक रूपमा आएको पनि छैन।
हजुर
किनभने जनवरी 5मा चाहिँ पहिलो केस नेपालमा रिपोर्टेड भएको हो।
हजुर,
जनवरी 5 भनेपछि अहिले चाहिँ 3 महिनाभन्दा नि बढी भइसक्यो होइन, यसले कोर्स अवधि नाघिसकेको छ।
हामीले चाहिँ केही मापदण्ड पुरा गरेकै कारणले हामी सङ्क्रमित नभएका हौँ या यसको हाम्रो अध्ययनको पाटो कमजोर हो?
एक्ज्याक्टली दुईवटा छ। एउटा तपाईँको जनताले र सरकारले दुइटै राम्रो काम गरेको छ। जनताले पनि अनुशासन पालना गर्नुभएको छ र सरकारले पनि टाइमली लकडाउन गरेको छ।
हजुर
यसको प्रमुख कारण त लकडाउन नै हो।
हजुर
अब लकडाउन पछि खुलेसी के हुन्छ भन्ने कुरा त्यो अर्को प्रश्नको विषय रह्यो। र अर्को कुरो चाहिँ म एज अ आनुवंशिक विज्ञानको हिसाबले त्यो पनि अध्ययन रको इन्ट्रेस्टको बाटै छ।
हजुर
मानवहरू, ह्युमनहरू चाहिँ के चाहिँ पोलिमर्फिक भन्छौँ हामीले, यो तपाईँको चाहिँ बहुगुणीय हुन्छ होइन।
हजुर,
अब यसमा चाहिँ हजुरको जस्तो हामी तिनजना यहाँ बसेका छौँ, तिनजनामा हाम्रो केही पनि रूप मिल्दैन, अनुहार मिल्दैन, चालचलन मिल्दैन, स्वाद मिल्दैन, स्वभाव मिल्दैन, बोली मिल्दैन।
स्वभाव।
इभन एउटा बाउको दुईवटा अथवा बाउआमाको दुई तिनवटा छोराछोरी छन् भने छोराछोरीको बिच पनि केही पनि मिल्दैन होइन, त्यसलाई पोलिमर्फिजम भन्छ।
हजुर हजुर
त्यो गुणमा के छ भने अब सालाखाला, अब यसले चाहिँ नेपालीहरूको हाम्रो ह्युमन जेनोममा तपाईँको यसले चाहिँ अब अहिले इम्युन सिस्टम अथवा कुनै केही सिस्टमले त्यो अध्ययनको पाटो छ। मैले अहिले भन्ने यो खालि थम्सअप तपाईँको चाहिँ गेसको रूपमा मात्रै हो, होइन, एउटा अनुसन्धान गर्ने पाटोको रूपमा।
हजुर
त्यो कारणले पनि तपाईँको पेन्डामिक भएर नगएको हुनसक्छ कि भन्ने कुरा हो। किनभने चाइनिज पपुलेसन होइन, जस्तो हामीमा डाइभर्सिटी बढी छ र चाइनिज पपुलेसन अथवा युरोपियन पपुलेसनहरू तपाईँको मोनो पपुलेसन टाइपको छ होइन, त्यो कारण पनि हुनसक्छ कि भन्ने कुरा।
अच्छा,
तर त्यो मात्रै आधार मान्न सकिँदैन होइन, भाइरसको कुरामा त्यो पनि हुनसक्छ भन्ने कुरा हो। र पनि हामीलाई चाहिँ सौभाग्य भनौँ के भने यसले पेन्डामिक रूपमा लिएको छैन र सरकारले नै टाइमली लकडाउन गरेको छ, जनताहरूले पनि तपाईँको चाहिँ एकदमै सपोर्ट गर्नुभएको छ है। अनि यसले गर्दाखेरि तपाईँको एकदमै उ छ। अब रह्यो भोलि के गर्ने भन्ने कुरा, तपाईँले अघि प्रश्न गर्नुभयो भोलि के गर्ने भन्ने कुरो। अहिलेसम्म मानौँ अब लकडाउन एक हप्ता गर्ने कि 2 हप्ता गर्ने कि 3 हप्ता गर्ने कि एक, अब कति गर्ने, वर्ष दिन गर्न त सकिँदैन।
एकै महिना।
अब भाइरस तपाईँको भाइरसले के छ भने अब ह्युमनबाट एनिमलमा, एनिमलबाट ह्युमनमा आयो, ह्युमनबाट फेरि एनिमलमा त गइसक्यो, तपाईँको चाहिँ युएसएको तपाईँको चाहिँ जूको तपाईँको टाइगरमा त गइसकिसक्यो होइन।
हजुर हजुर
अब यो तपाईँको साइक्लिक अर्डरमा गयो होइन। ह्युमन एनिमलबाट म्युटेसन भएर ह्युमनमा आयो। अब हामीलाई के थियो भने गेस्ट त्यो टाइगरमा नजाउन्जेल हामीलाई के थियो भने अब ह्युमनसम्म गयो, अब ह्युमनको लागि भ्याक्सिन बनाउला, भ्याक्सिन बनाइसकेपछि अब हामीले पार पाउँछौँ, भ्याक्सिन लगाएपछि हामी हाम्रा सन्ततिहरू बाँच्छन् भन्ने कुरो थियो। अब ह्युमनबाट फेरि एनिमलमा गएपछि फेरि अब साइक्लिक अर्डरमा आएपछि फेरि अर्को अनुसन्धानको पाटो रह्यो यो, होइन। अब त्यस कारणले
यो त यो सधैँभरि च्यालेन्जको विषय रहने भयो।
च्यालेन्जको विषय रहने भयो र सधैँ सजग सचेतना अप्नाउनु पर्ने भयो। अब यो सधैँ सचेतना अप्नाउनको लागि के भने हामीले हाम्रो दैनिकी व्यवहारदेखि लिएर इकोनोमिक सिस्टमदेखि लिएर हाम्रो बिजनेस भनेको हाम्रो दैनिक तपाईँको चाहिँ के अरे जागिर अथवा कृषि अथवा मैले त्यसलाई बिजनेसमा भने एउटै शब्दमा भने हाम्रो दैनिक बिजनेसदेखि लिएर एजुकेसनदेखि लिएर सबैमा तपाईँको चाहिँ परिवर्तन र नयाँ सोच, यसको लागि पनि तपाईँको चाहिँ सोसल इन्जिनियरिङ चाहियो।
हजुर,
अब सोसल र इकोनोमिक अब हामीलाई होइन सोसल इन्जिनियरिङको पाटो त यहाँ अब वास्तवमा सायद तपाईँहरूले पनि पहिले नै सुन्नुभयो होला होइन।
सोसल इन्जिनियरिङ। हजुर
अब सोसल इन्जिनियरिङ त यहाँ पढाइ पनि हुँदैन। अब सोसल इन्जिनियरिङमा हजुर कस्तो भने जस्तो अहिले खाद्य संस्थानले सुरु गरे, मैले आज भर्खर न्युज दिएको थिएँ, हिजो वैकुण्ठ अर्याल सचिवजीले चाहिँ उहाँले चाहिँ के अरे चाहिँ अनलाइन अर्डर गर्नुभयो। अब यो हामीले म बाहिर पढ्दाखेरि तपाईँको 2003मै के छ भने मलाई चाहेको कुरो तपाईँको चाहिँ पोस्टल अफिसले तपाईँको चाहिँ सबै घर पठाउनु विदेशमा हुँदाखेरि नै होइन, अनि हामी अर्डर गर्थ्यौँ, सल्लाह ल्याइदिन्थ्यो। अब नेपालमा हुलाक सुकेको थुप्रो भइसक्यो, हुलाकको चाहिँ तपाईँको चाहिँ करिब करिब नामो निशाना हराएको जस्तो छ, इतिहास जस्तो भयो।
हजुर, इतिहास जस्तो भइसक्यो।
तर त्यो नहुनु पर्ने। अब के छ भने अब ड्युटी के छ भने प्रडक्सन गर्ने प्रडक्सन गर्ने, डेलिभरी सिस्टम तपाईँको चाहिँ उसले गरिदिने है, तपाईँलाई बजार जानु परेन।
हजुर
हामी बजारमा साग किन्न, चामल किन्न, चप्पल किन्न जान्छौँ नि, एउटा चप्पल किन्न अहिले पनि हाम्रो संस्कार के छ भने मैले अलिक छोटैमा भन्छु म, एउटा महिलाले अथवा एउटा दिदीबहिनीले कसैले तपाईँको एकजना चप्पल किन्न जाने, उहाँले गाउँभरिको सङ्गिनी बोलाउनुहुन्छ अनि दिनभरि बजार जानुहुन्छ, त्यहाँ गएर मोमो अथवा पानीपुरी अथवा चटपट खानुहुन्छ, दिनभरि I shopping गर्नुहुन्छ, फर्किनुहुन्छ।
हजुर
क्राउड तपाईँको बजारमा भिड अननेसेसरी होइन।
हजुर हजुर
अब एउटा पुल जस्तो हामीले हेरौँ आकाशे पुलहरूमा हेरौँ, हिजो अस्तिसम्म यो लकडाउन खुल्दाखेरि आकाशे पुलभरि मान्छे हुन्थे, बजारभरि मान्छे, तर बिना कामका मान्छेहरू हुन्थे होइन।
हजुर
अब ती मान्छेहरू के छ भने उनीहरूलाई अब जबमा इम्प्लोइ गर्नु पर्यो र बिना काम मान्छेहरू बाहिर निस्किनु भएन, एउटा तपाईँको मेजरमेन्ट त्यहाँबाट हुनसक्छ होइन।
हजुर।
अब अर्को शिक्षाको मैले अघि नै भने अब सरकारले के गर्दा त्यो मलाई थाहा भएन, तर एज अ एउटा विज्ञानको
डाक्टर साहब, अघि हामी यो टिम अथवा यो हामी प्राज्ञिकहरू ब्याकअपमा छ है भनिराख्दाखेरि अब यो ब्याकअपलाई चाहिँ खास बढी कामयाबी कसरी बनाउने, प्रोएक्टिभ कसरी बनाउने भन्ने बारेमा राज्यले सोध्नु पर्दैन अब?
हजुर होइन, यो दुईवटा कुरा भयो। अघि मैले प्राविधिक पाटोमा कुरा गरेँ, भोलि पेन्डामिक भएर गयो, तपाईँको चाहिँ एनालाइसिस गर्नु पऱ्यो, भोलिन्टियरहरू तपाईँको फिल्डमा खट्नु पऱ्यो, जहिले अहिले पनि तपाईँको अभाव छ, तपाईँको भोलि मानौँ 50,000मा पेन्डामिक भयो, स्याम्पल कलेक्सन गर्न को जाने, हाम्रो हेल्थ वर्करले पनि भ्याउँदैन, जेनरल मान्छे जान सक्दैन भाइरस जस्तो कुरामा होइन।
हजुर हजुर हजुर
त्यसले गर्दा हामीले उनीहरूलाई ट्रेनिङ, हाम्रा विद्यार्थीहरूलाई ट्रेनिङ दिएर भोलिन्टियर रूपमा देशव्यापी रूपमा खटाउने खालको योजनामा हामी छौँ, त्यो प्रोग्राममै छ होइन।
हजुर
त्यो खालको अवस्था हामी तयारीमा बस्छौँ त्यो क्राइसिसमा। अहिले नर्मलै भनौँ यसलाई, धेरै एबनर्मल नभनौँ अहिले कन्डिसनमा। अहिलेको कन्डिसनमा गभर्मेन्टले कभर गर्न सकिरहेको छ, स्वास्थ्य मन्त्रालयले कभर, उहाँको आफ्नै हेल्थ वर्करहरू, आफ्नै टेक्निसियनहरू, आफ्नै डक्टरहरूले कभर गर्न सकिरहेको छ। भोलि कभर गर्न नसकेको अवस्थामा पनि यो चाहिँ प्राविधिकै विषय भएको हुँदाखेरि विश्वविद्यालयले सप्लाई गर्नुपर्छ भन्ने कुरा हामी ब्याकअपमा बसेका हौँ, ब्याकअपमा छौँ नै है।
हजुर
हामी मेसिनसहित, उपकरणसहित, जनशक्तिसहित बसेका छौँ ब्याकअपमा होइन।
हजुर। प्रेमराजजी, खास गरी डाक्टर साहबले भने जस्तै अब हामीले हाम्रो ह्युमन बिहेभियर छ जुन मानवीय व्यवहारमा चेन्ज गर्ने भन्ने कुरा त सजिलो पनि छैन। फेरि यो चिजमा हामीले नागरिक शिक्षामा कसरी चाहिँ कन्भर्ट गर्ने अथवा यसरी चाहिँ हाम्रो व्यवहारमा चेन्ज गर्नुपर्छ भन्ने।
म मेरो चाहिँ विद्यार्थी जीवनतिर लैजान्छु है। मेरो विद्यार्थीकालमा सायद डाक्टर साहबले पनि त्यो पढ्नु भएको होला, स्वावलम्बी शिक्षा पढाउँथ्यो, नैतिक शिक्षा पढाउँथ्यो कि अनिवार्य विषयमा स्वावलम्बी शिक्षा र नैतिक शिक्षा थियो।
हजुर
र त्यो नैतिक शिक्षाभित्र मैले आफूले नैतिकता पालन के के कुरामा गर्नुपर्छ भनेर मैले पढ्नु पर्थ्यो। स्वावलम्बी यो अर्थमा गर्नु पर्थ्यो कि तपाईँको मैले कुन कुन कुरा गर्दाखेरि म आफूमा सस्टेन हुन सक्छु भन्ने दुईटा विषय, एउटा नैतिक शिक्षा जसले चाहिँ समाज, देश र समाजको लागि इमान्दार व्यक्तित्वहरूको निर्माण गर्छ एकातिर, अर्कोतिर स्वावलम्बी शिक्षाले के गर्छ भने तपाईँको देश र समाजको लागि आफूमा सस्टेनेबल भएर बस्ने, आफूमा सस्टेन भएर बस्ने एउटा नागरिक, जिम्मेवार नागरिक बनाउँछ।
हजुर
त्यो दुईटैको अभाव अहिले भएको छ, किनभने दुईटै छैन।
हजुर
त्यही कारणले म त फेरि भन्छु, राज्यलाई फेरि पनि म रिक्वेस्ट गर्छु कि अबको शिक्षामा यो दुईटा शिक्षा अनिवार्य गर्नुपर्छ, एक। दोस्रो तपाईँको यो डिजिटल सिस्टममा हामी जानुपर्छ अब। त्यो पनि तपाईँको यो एजुकेसन मात्रले पुग्दैन, अब पुरा डिजिटल सिस्टममै जानुपर्छ अब।
हजुर हजुर।
उहाँले भन्नुभएको जस्तै अर्को कुरा तपाईँको हाम्रो चाहिँ एउटा चाहिँ यो स्खलन केमा पनि भइरहेछ भने हाम्रो समाज अहिले हाम्रो चाहिँ मापदण्ड यो हाई प्रोफाइलको मापदण्ड पैसामा आइरहेछ। डाक्टर साहब जतिसुकै डाक्टर साहब हुनुहोस्, उहाँ पिएचडी पढ्नुहोस्, हरेक गर्नुहोस्, उहाँले चाहिँ देशको लागि जति योगदान गर्नुहोस् उहाँको योगदानको कदर हुँदैन। अहिलेको योगदानको कदर हुने पैसा उनले जस्तो तपाईँको भनौँ न कुनै मान्छेसँग तपाईँको चाहिँ अब पैसा सैसा छ, अब हिजोकै कुरा गरौँ, एउटा त देशको एउटा कूटनीतिक व्यक्तित्वले कालोबजारी गर्यो, त्यो भनेको हाम्रो समाजमा यो त नैतिकताको स्खलन होइन, त्योभन्दा त्यो हटभन्दा बढीको स्खलन भएको हो।
हजुर।
त्यसलाई चाहिँ रोक्नु सरकारले पर्दछ। अर्को कुरा हामी वो समाजले पनि, हाम्रो समाजले पनि त्यस्तो जुन मूल्याङ्कन गर्ने प्रवृत्ति, मूल्याङ्कन समाजले नै गर्ने हो, नागरिक समाजले विद्वत्वको आधारमा, कार्यक्षमताको आधारमा, इमान्दारीको आधारमा अथवा चाहिँ तपाईँको त्यसको भएको गुणको आधारमा अब त्यसले चाहिँ समाजले मूल्याङ्कन गर्ने प्रवृत्ति अब चाहिँ डेभलप हुनुपर्छ भन्ने कुरा यो कोरोना भाइरसले सिकाएको छ है तपाईँको।
जस्तै यहाँले भने जस्तै हामी अब न्यू सिभिलाइजेसनतिर जानको लागि एउटा अवसर पनि हो यो।
किनभने हो हाम्रो यो सिभिलाइजेसन भनेको चाहिँ छ नि तपाईँको यो सर्कलमै घुमिरह हुँदो रहेछ। किनभने हामीले अघि भने मैले त वैदिक संस्कार अत्यन्त राम्रो रहेछ भन्ने कुरा अहिले हामीले बुझ्यौँ नि।
हजुर।
त्यो कुरा भनेको फेरि चाहिँ हामी 5000 वर्ष पछाडि हामी जाने होइन, तर त्यो 5000 वर्ष अगाडि बनाइएको त्यो जुन संस्कार हो त्यसलाई परिमार्जित गरेर अब हामी अगाडिको दिशामा हामी जान सक्नु पर्दछ, पहिलो कुरा। दोस्रो कुरामा अब हामीमा के गर्नु पर्यो भन्ने भन्दाखेरि तपाईँको उयो दसैँ मनाएर बस्नुभन्दा अहिले हामीलाई यसलाई चाहिँ अवसरको रूपमा चाहिँ हामीले ग्रहण गरेर उत्पादनसँग, जस्तो अहिले चाहिँ तपाईँको उत्पादन ठप्प छ, कुनै पनि हेर्नुहोस् तरकारी सागसब्जी उत्पादन भइराखेको छैन, उद्योग सब कल कारखाना बन्द छ भनेपछि भोलिका चाहिँ दिन नेपालको लागि भोलिका दिन अत्यन्त भयावह स्थिति छ।
उत्पादनसँग जोड्नु पर्यो। हजुर। हजुर।
र तपाईँको चाहिँ उत्पादन नभएको कारणले मात्रै होइन, मान्छेमा क्रय शक्ति पनि सिद्धिन्छ, जसको कारणले अहिले आम उपभोक्ताहरू जो चाहिँ तपाईँको लकडाउनको स्थितिमा छ त्यो बाहिर आउन साथै, खुला हुन साथै यो त भयावह विकराल स्थिति, अहिले लकडाउनको स्थिति भन्दा पनि विकराल स्थिति आउँदैछ।
हजुर।
त्यो भनेको आर्थिक समाजमा जुन देखिने विकृति र विसङ्गति जुन चाहिँ हामीले कल्पना गरिरहेको छौँ त्योले राज्य र समाजलाई कतिको गाँजिन्छ भन्ने कुरा मलाई चाहिँ डर लागिरहेछ।
हजुर। डाक्टर साहब, यो कुरालाई चाहिँ हामी कसरी चाहिँ लैजाने अब?
हजुर, एक्ज्याक्टली यो सरले भन्नुभयो, यो मैले चाहिँ यसलाई अवसरको रूपमा लिएको छु, सचेतना अवसर, सचेत हुँदै न्यू इन्डस्ट्रीमा जाने।
हजुर।
अब हामीले अहिले भइरहेको मेरो व्यवसाय के हुन्छ कि, मेरो व्यवसाय फस्टाउँदैन कि लकडाउनले अथवा भाइरसले भन्ने कुरो होइन कि यसले हामीलाई न्यू र बिग अपर्च्युनिटी दिएको छ। जस्तो म तपाईँलाई भन्छु, मैले साउथ कोरियाको इक्जाम्पल दिन्छु। साउथ कोरियाले डेगु सिटीमा तपाईँको चाहिँ कोरोना तपाईँको चाहिँ कन्ट्रोल गर्न 28 अर्ब डलर खर्च गर्यो र सँगसँगै उसले होल हामी यहाँ सबै साइन्टिस्टहरू तपाईँको चाहिँ अहिले लकडाउनमा घरभित्र बसेका छौँ, तर उसले चाहिँ के छ सम्पूर्ण देशका ह्युमन रिसोर्सहरू, ट्यालेन्ट रिसोर्सहरू युज गरेर उसले चाहिँ के छ भने न्यू तपाईँको किट्सहरू, डायग्नोस्टिक किट्सहरू, अब भ्याक्सिनहरू पनि, ऱ्यापिड डायग्नोस्टिक किटहरू डेभलप गरेर र अरू आवश्यक सामग्री डेभलप गरेर उसले करिबन तपाईँको 28 अर्ब डलर खर्च गरेर 1 खर्ब डलर उसले कमाउने चाहिँ तपाईँको चाहिँ उसको टार्गेट छ अहिले, होइन?
हजुर। हजुर। हजुर।
वर्ल्ड वाइड 110 कन्ट्रीबाट माग भइरहेछ उसले भन्दै थियो है, अस्ति आइरहेको थियो। अब यसको मतलब के हो भने मैले हजुरलाई न्यू इन्डस्ट्री, अब हामीले साइन्सहरू चाहिँ जस्तो हामीले तपाईँको चाहिँ जस्तो भनौँ न अहिले कोरोना लगायत खालका रोगलाई डायग्नोस्टिक किट बनाउन सक्यौँ भने नलेज बेस्ड इन्डस्ट्रीहरू अगाडि बढ्छ।
हजुर।
अब हिजोको लाइन इन्डस्ट्रीहरूले चाहिँ अब ऊ हुनसक्छ। अनि त्यसपछि जस्तो तपाईँको टुरिज्म विषय के अरे अहिलेको चाहिँ व्यवसाय छ यो कमजोर हुनसक्छ, होइन?
हजुर। हजुर।
जस्तो अघि मैले अनलाइन एजुकेसन आयो भने अहिले प्राइभेट स्कुलहरूका चाहिँ एजुकेसन बिजनेसहरू कमजोर हुन सक्छन्।
हजुर।
यसले तपाईँको समाजवादतर्फ पनि त्यसलाई चाहिँ उन्मुख गराउँछ। मैले चाहिँ यो भन्ने गरेको छु।
मान्छेहरूले समाजीकरण गर्दैछ।
समाजवादतर्फ जस्तो तपाईँको अब अनलाइन एजुकेसन दिइसकेपछि अब बच्चालाई स्कुलमा लगेर स्कुलको महँगो स्कुलको फी किन तिर्ने, मेरो क्वेसन,
समाज
हजुर।
होइन? अनि त्यसपछि अब युनिभर्सिटीले अनलाइन एजुकेसन सुरु गरिसकेपछि प्राइभेट के अरे युनिभर्सिटी कलेजहरूलाई किन चाहिँ फी तिर्नु पर्यो?
ठुलो ठुला चाहिँ संरचना खडा किन गर्ने?
संरचना होइन, खडा भइसकेका संरचनालाई अब केमा रूपान्तरण गर्ने, किन रूपान्तरण त गर्नुपर्ने इकोनोमीमा। अब मैले अघि नै भने वान पिज्जा इन्डस्ट्री भन्छु मैले, चारजना मान्छे बसेर एउटा पिज्जा खाँदाखेरि जति इन्डस्ट्री चल्छ, जस्तो नलेज बेस्ड इन्डस्ट्री, जस्तो एउटा साधन भनौँ हजुरलाई मुढा बनाउने कुरा भनौँ, बाँसको मुढा।
हजुर
बाँसको मुढा बनाउँदा के के मेटेरियल चाहिन्छ? एउटाले सिन्का बाँस काट्ने, एउटाले सिन्का बनाउने, एउटाले धागो बनाउने, एउटाले उ गरेर लास्टमा मुढा तयार भयो, त्यसरी मार्केटिङमा गयो होइन।
हजुर
यो खालको तपाईँको के छ भने अब डिजाइनिङ गर्नु पऱ्यो कि न्यू इन्डस्ट्रीहरू, मैले अघि नै भने सोसल इन्जिनियरिङ भएर होइन, अब सोसल इन्जिनियरिङ न्यू अब कुन खाले गरेर हामीले इन्जिनियर र डिजाइन गर्नुपर्छ, नलेज बेस्ड इन्डस्ट्री नै अबको विकल्प हो।
हजुर
र जस्तो IT उसमा चाहिँ जस्तो तिनवटा तपाईँ, एउटा आर्टिफिसियल इन्टेलिजेन्स, अर्को 5G, अर्को बायोटेक्नोलोजी।
हजुर।
अहिलेको तपाईँको संसारकोमा अब जाने न्यू इन्डस्ट्री भनेको यो तिनवटा नै हो। ठुल्ठुला लाइन इन्डस्ट्री भनेको तपाईँको चाहिँ को त्यति राम्रो भविष्य देखिन्न। हेर्नुहोस्।
डाक्टर साहब, जस्तो यही यहाँले भनेकै जुन हाम्रो इन्डस्ट्रीमा हामी डेभलप गर्ने र भोलि हामी चाहिँ सबै हिसाबले विकासको हिसाबले खास अब नयाँ विकासको मोडेलमा जाने हो भने अब हाम्रो अहिलेको चाहिँ विद्यमान संरचना, हाम्रो मनोविज्ञानको त सबै भत्काउनुपर्छ।
हजुर
यो सजिलै हुनेवाला त छैन। यो समग्र चाहिँ संरचनाहरूको चाहिँ जुन मनोविज्ञान छ नि, यो हामी हिजो जुन ट्रेनबाट आइरहेको छौँ नि, यो ट्रेनलाई भत्काउनको लागि त जटिल विषय त छ, तर यसका लागि त सबैभन्दा पहिले हजुरले भने जस्तै नलेजको खाँचो छ।
हजुर,
यो नलेज अब कसरी चाहिँ प्रोभाइड गर्ने अथवा त्यहाँसम्म त्यो पहुँच कसरी पुर्याउने?
एक्ज्याक्टली मैले तपाईँलाई भने हामीले 10 वर्षदेखि म आफू नै नेपाल फर्केपछि त्यसैमा लडाइँमा छु। इनोभेसन्स, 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 अहिले पनि मेरो शब्दमा इनोभेसन्स नै हुन्छ। अस्ति पनि मैले भने विश्वविद्यालयका कोर्सहरू भने अहिले चेन्ज गर्ने 50% थ्योरी राख्नुहोस्, 50% इनोभेसन्स राख्नुहोस् भन्छु मैले होइन। विदाउट इनोभेसन त्यहाँनिर नयाँ इन्डस्ट्री तपाईँले कहिले पनि आउन सक्दैन। मैले अघि नै भने बच्चाहरूमा तैँले पनि तपाईँको चाहिँ सृजनशीलता मानसिकता हुने हुँदाखेरि जस्तो अहिले कसैले ठुल्ठुला अनुसन्धान गर्ने संस्थाहरूले चाहिँ हजुरको नगरपालिकामा आएर चाहिँ के अरे सेनिटाइजर बनाउन सिकायो भनेर भनेको छ। र त्यही काम अहिले तपाईँको अस्ति मैले एफएममा सुनेको थिएँ, 5 क्लासको बच्चाहरूले घरमा बसेर तपाईँको चाहिँ युट्युब हेरेर सेनिटाइजर बनाइराखेको छ। अब 5 क्लासको बच्चा र अनि नेपालका ठुला अनुसन्धान उसको चाहिँ तपाईँको के अरे नलेजमा के फरक भयो त? के फरक भएन नि। त्यसले गर्दा इनोभेसन के छ भने सृजना भएर आउने कुरा हो है।
हजुर
प्राकृतिक रूपमा प्रकृतिले मानवलाई यस्तो चिज दिएको, शक्ति दिएको छ, त्यो भनेको दिमाग हो, सोचनशील र सृजनशील शक्ति हो। त्यो शक्ति चाहिँ उनीहरूले सृजनशीलता हाल्न सक्यो भनेदेखि जस्तो अहिलेको हाम्रो एजुकेसन सिस्टमले कतिपय सृजनशीलता तपाईँको चाहिँ उसलाई चाहिँ उनीहरू क्षमतालाई तपाईँको डाउन गरेको छ, डाउन रेगुलेसन गरेको छ। किनभने उनीहरूले टिचरले जे भन्यो त्यो मात्रै गर्नुपर्ने, आफ्नो सृजनशीलता तपाईँको चाहिँ उपभोग के अरे चाहिँ प्रदर्शन गर्ने खालको अवसर चाहिँ धेरै बालबालिकाहरू वञ्चित छन्। अब उहाँ सरहरूलाई थाहा चाहिँ बढी अझ उपभोक्ता थाहा होला होइन। मैले चाहिँ त्यसलाई भन्छु, म एउटा चाहिँ तपाईँको आफूलाई अनुभवको जान। अब यसलाई तपाईँको सृजनशीलता लगेपछि न्यू इन्डस्ट्रीहरूमा जस्तो अहिले पनि हामी भन्छौँ, जस्तो अहिले मलाई पनि तपाईँको केही आवश्यक पऱ्यो भने मैले 8 जना 10 जना 15 जना 20 जना विद्यार्थीहरूलाई मैले कल गर्छु, ल बाबु यो ठाउँमा चाहिँ चिजमा हेरेर त केही गर्न सकिन्छ कि भनेर होइन।
हजुर
They have a energy उनीहरूसँग होइन, बढी पढ्न सक्ने, बढी मिहिनेत सक्ने, खट्न गर्न सक्ने, सोच्न सक्ने एनर्जी छ। त्यसपछि कुनै एउटालाई चाहिँ 10 जना मान्छेलाई लगाइदिएपछि उनीहरूले कुनै नयाँ चिज लिएर आउँछ तपाईँको होइन। त्यसले गर्दा जस्तो मैले अघि नै भने अब हामी जानै पर्ने तपाईँको चाहिँ 5G networking, 5G technology है, 5Gमा जानै पर्ने हुन्छ, तर त्यसलाई इनोभेसन सुरु गर्नुपर्छ, ए आर्टिफिसियल इन्टेलिजेन्स होइन।
हजुर
र तपाईँको चाहिँ मैले अघि नै बायोटेक्नोलोजी, जुन कुरा के छ भने ठुल्ठुलो ट्रकमा लादेर लानु पर्दैन, हजारौँ मान्छेहरू तपाईँको चाहिँ इन्डस्ट्रीमा इन्भल्भ गर्नु पर्दैन, ठुल्ठुला एनर्जीका हाइड्रो पावरका एनर्जी तपाईँको चाहिँ बिजुलीका स्रोतहरू चाहिँदैन।
हजुर।
सानो चिज घरमा बसेर 4 जना बसेर मजाले कफी खाँदै गफ गर्दै तपाईँको चाहिँ के अरे आइडियाका कुराहरू गर्दै तपाईँको चाहिँ त्यसलाई एसेम्बल गर्दै लान सकिन्छ। यो इन्डस्ट्री नेपालको विकल्प हो।
प्रेमलालजी, ठ्याक्कै यही विषयमा हामी साँच्चै यो हाम्रो जीवन पद्धतिमा हाम्रो चाहिँ सबै कुरामा चाहिँ अभ्यास गर्ने हो भने अब प्रकृतिमाथिको जुन खालको चाहिँ चरम दोहन छ नि, यो दोहनलाई पनि यसले चाहिँ अब नियन्त्रण अथवा यसलाई चाहिँ सन्तुलनमा राख्नमा योगदान गराउने भयो भन्ने
वास्तवमा डाक्टर साहबले भन्नुभएको कुरा मलाई अत्यन्त मार्मिक लाग्यो। यो अवस्था आउनु, कोरोना भाइरसको यो जुन सङ्क्रमण आउनु भनेको एक हिसाबले यो मात्र होइन नि, मैले भने नि एक वर्ष तिनवटा चाहिँ सङ्क्रमणका रोगहरू आए देखिए हामीले नेपाली जनताले। प्रकृतिमाथिको दोहन हो यो, र त्यसको चरमताको एउटा श्रृङ्खला पनि हो।
हजुर
त्यसलाई चाहिँ हामीले चाहिँ अब रोक्न सकेन भने भोलिका महामारी मात्र होइन, भोलिका त्यो दुर्घटनाहरू हामीले चाहिँ कल्पना गर्न सक्दैनौँ।
हजुर
यद्यपि म तपाईँलाई भन्छु, एउटा यो कोरोना भाइरसकैलाई हामीले महामारीको रूपमा मात्र लिँदाखेरि पनि यसलाई चाहिँ गलत हुन्छ।
हजुर
म जस्तो मान्छे है, अब म त अलिकति बुढो पनि भइसकेँ होइन, मैले तपाईँको यो कोरोना भाइरस आइसकेपछि सेनिटाइजर बजारमा किन्नै पाएन भनेर भन्यो।
भ्रष्टाचार भयो भनेर वाणिज्य विभागले अनुगमनको क्रममा समात्न थालेपछि मैले चाहिँ के ए बाबा यो त सेनिटाइजर त घरैमा बनाउन सक्छ होला नै, मैले चाहिँ सामाजिक सञ्जालमा गुगलमा गएर त्यसका तपाईँको इन्ग्रिडियन्ट्सहरू हेरेँ, त्यो फर्मुला हेरेँ, बडो सहिलो रहेछ। अनि मैले घरैमा बनाएँ, म आफैले घरैमा बनाएँ, बनाउन सहिलो रहेछ। मैले अहिले नि तपाईँलाई ल्याइदिएको छु है।
तर बजारमा चाहिँ अफवाह बढी भयो।
सुन्नुहोस् न, सुन, अफवाह बढी भयो। अनि हाम्रो नेपालीको मैले अघि पनि भने, नेपाली पनि हाम्रो नागरिक पनि जोडिरहेको छु। हामी नागरिकले तपाईँको 100 रुपियाँ 200 100 ml को 200 रुपियाँ पर्नेलाई तपाईँको 400 500 तिरेर किन किन्यो, किन हामी नागरिक बेकुफ बनिरहेको छ, हामी उपभोक्ताहरू किन बेकुफ बनिरहेको? म त दङ्ग पर्छु कि सित्तैमा मैले तपाईँको यो आफैले बनाएँ डाक्टर साहब, फर्मुला अनुसार आफैले बनाएँ। बनाइसकेपछि मैले चाहिँ सित्तैमा मेरो सम्पर्कमा आजलाई तपाईँको मिडियाहरूलाई पनि मैले बाँडेरै हिँडिरहेको छु। म कहाँ जति आउँछ जम्मैलाई चाहिँ 1-2 सिसी दिएरै पठाइरहेको छु। एउटा वडा वडा नगर कमिटी मार्फत, मेरो जिल्ला कमिटी मार्फत मैले बाँडिरहेको छु है सित्तैमा। अर्को कुरा एउटा यो त सिक्यो नि, मैले मास्क बाँडेँ होइन, मैले चाहिँ सेनिटाइजर बाँडेँ।
हजुर
एउटा काम त मेरो आफ्नो त धर्म, मेरो कर्तव्य मैले निर्वाह गर्न पाइयो।
हजुर,
एउटा चाहिँ इनोभेटिभ यो पनि त हो नि, यो पनि इनोभेटिभ हो। उहाँले भन्नुभएको कुरा मैले यसरी ग्रहण गरेको। अर्को कुरा तपाईँको भन्नुहोस् त, हामी दसैँ बजार भनेर तपाईँको त्यो बेला चाहिँ सरकारले हरेक पटक तपाईँ पनि चिच्याउनुहुन्थ्यो, मिडियाका साथीहरू पनि, कि दसैँमा मात्र अनुगमन गरेर दसैँमा मात्रै राहतको सामग्री अथवा चाहिँ सुपर मूल्य खोल्यो भनेर भन्थ्यो। साल्ट ट्रेडिङ कर्पोरेसनले तपाईँको घर घरमा सामग्री पुर्याइरहेको छ। अहिले पनि म तपाईँ कहाँ आउँदाखेरि पनि म तपाईँको मेरो नगर कमिटी मार्फत मेरो साथीहरूलाई चाहिँ लगाएर म यहाँ आइरहेको छु।
अहिले
भनेपछि सामग्री घर घरमा पुगिरहेछ, खाद्यान्न पुग्दो रहेछ त, पुग्दो रहेछ नि।
पुग्दो रहेछ त, पुग्दो रहेछ।
र अर्को कुरा तपाईँको खाद्य व्यापार कम्पनीले नेपाल सरकारको, मैले खाद्य संस्थान हुन्जेल म पनि त्यहाँको पनि सञ्चालक भइसकेँ, मैले कल्पना गरेको थिएन कि यो यसै यो इनोभेटिभली एक पाइला अगाडि जान्छ र यसले चाहिँ तपाईँको ई बिजनेसमा जान्छ भन्ने कुरा मैले सोचेको थिएन। खाद्य संस्थान ई बिजनेसमा जान सक्छ भनेर सोचेको थिएन। आजको दिनमा ई बिजनेसमा गइसक्यो, सुरुवात त भयो नि, हो उसँग आइटम धेरै भएन, भोलिका दिनमा त हुन्छ नि। किनभने तपाईँको ई बिजनेसमा गइसकेपछि कन्ज्युमरले घरैबाट फोन गरेर माग्न थालिसकेपछि त उसलाई बाध्य पर्छ, उसले दुई पैसा कमाउनु पनि हो, कम्पनी भए पनि सरकारको पनि दुई पैसा त कमाउनु भयो। नेपाल दूरसञ्चार कम्पनीले जसरी कमाइरहेको छ उसले पनि कमाउनु पाउँछ। भनेको मतलब तपाईँको व्यापार त भयो नि, त्यो पनि एउटा इन्भेस्टमेन्ट हो।
हजुर
त्यो अर्थमा मैले के भन्न लागेँ भने तपाईँलाई धेरै कुराहरू हामी अब चेन्ज गर्नुपर्छ, सोसियल इकोनोमिक सिस्टमलाई अब चेन्ज गर्नुपर्छ। व्यवसायीहरूले पनि तपाईँको कालाबजार गरेर यो चाहिँ तपाईँको यो सनातन काम हो कि कालाबजार गर्ने त मुखा कालो डस्ने मात्रै हो, कालो पोट्ने मात्रै हो। त्यो कालो किन पोट्ने, यस्तो काम गर्नु तपाईँको दुई पैसा आनन्दसँग घरमा टेबलमा बसेर ट्याक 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 कम्प्युटर चलाएको भरमा, एउटा फोन हल्लाएको भरमा त तपाईँको 1 करोड रुपियाँ कमाउन कसले कमाउन नकमाउ भनेको छ होइन। कालाबजार गर्नु पनि परेन, इमान्दार पनि भयो, ट्रान्सप्यारेन्सी पनि भयो। घरमा चाहिँ प्रत्येक उसका उपभोक्ताको घर घरमा क्वालिटी सामान पनि पुग्यो होइन।
हजुर
अब त्यो कुरा गर्नु सकियो भने मैले के भन्न लागेको भने तपाईँको अहिले साल्ट ट्रेडिङले जसरी काम गरेको छ, नेपाल खाद्य व्यापार कम्पनीले जसरी इनिसिएसन गरी लिएको छ, त्यो काम राज्यको तर्फबाट पनि अब चाहिँ त्यसलाई चाहिँ पहल गर्नुपर्छ। अरू निजी उद्यमीहरूलाई पनि सरकारले त्यस्तोलाई अनुदान दिने। जस्तो तरकारीको कुरा गर्दा तरकारी तपाईँको प्याक प्रोग्राम ल्यायो, तपाईँको तरकारी उत्पादन गर्नु दियो, खेती उत्पादन गर्नु दियो, कहाँ गयो भने तपाईँको राजनीतिक नेताहरूको पोल्टामा खल्तीमा गयो अनि जाँड भट्टीमा गएर सिद्ध्याइदियो। हेर्नुहोस् त, अब त्यो गर्नुभन्दा अब उत्पादित तरकारी कन्ज्युमरको घरसम्म पुर्याउने जो व्यवसायी छ, जो उद्यमी छ, जो उत्पादक छ, त्यसलाई चाहिँ तपाईँको चाहिँ पुर्याइदिउ न, उसलाई अनुदान दिउ न। एक त उसले चाहिँ अनुदान पाउने भयो, दोस्रो उसको उत्पादन घर घरमा पुग्ने भयो, क्वालिटी। अनि हामी उपभोक्ताहरू पनि आज रायो सागको तरकारी खाने, भोलि चाहिँ म चाहिँ तोरीको सागको तरकारी खाने, भोलि म चाहिँ घेरौँला खाने, भोलि म चाहिँ भेन्डा खाने, म भोलि यो खाने, एउटा चाहिँ चोइस पनि आम उपभोक्तासँग पऱ्यो। र उपभोक्ताले पनि मैले जो भोलि पर्सिलाई मैले कसरी जो गरौँला भनेर, जस्तो अहिलेको लकडाउनको परिस्थितिमा हामीले चाहिँ कल्पना गरिरहनै परेन, फोन गर्यो आयो, घरमा आयो, चुलोमा आइपुग्यो। त्यो एउटा राम्रो सिस्टम अब हामी अपनाउनु पर्छ मेरो भनाइ।
ल डाक्टर साहब, जस्तै यहाँले अघि नै भने जस्तै सोसियल इन्जिनियरिङको पाटो जो छ नि, यो विषयलाई हामी अलि धेरै चाहिँ बुमिङ गर्नको लागि, यसलाई चाहिँ अझ बुस्ट गर्नको लागि हामीले चाहिँ कहाँ कहाँनिर चाहिँ ध्यान दिनुपर्छ? खास गरी यो अब हामी यो सोसियल इन्जिनियरिङको पाटोमा साँच्चै बहस गर्ने र हाम्रो मानवीय जीवनमा परिवर्तन गर्ने हो भने चाहिँ प्रेमलालजीले भने जस्तै सजिलो गरी चाहिँ रायोको साग खान पाउने अवस्था र त्यसपछि सजिलोसँग बिजनेस गरेर कमाउन सक्ने अवस्था यहाँनिर अब थोरै अन्तिम हामी कार्यक्रमको अन्तिम छ।
अनि त्यहाँ के एकदमै धेरै अपर्च्युनिटीहरू छ, मैले अघि भने होइन। त्यो तपाईँ अहिले यो छोटो समयमा तपाईँ व्याख्या गर्न सकिन्छ। जस्तो अहिले भनौँ न, अब कति लाख मान्छेहरू बाहिरबाट आए कोरोनाको कारणले, इन्ट्री भयो। हिजो ह्युमन रिसोर्स कम थियो, अहिले कति मान्छे आए हो, प्लस पोइन्ट भयो।
हजुर
स्वदेश त फर्किनु भयो नि त हाम्रो दाजुभाइ दिदीबहिनीहरू, युवाहरू फर्किनु भयो नि त होइन, प्लस पोइन्ट भयो। अब अर्को रह्यो हजुरले तपाईँको चाहिँ सोसल इन्जिनियरिङको पाटो भन्नुभयो। जस्तो अहिले मैले तपाईँले एउटा क्वेसन गर्नुभएको थियो, प्राइभेट स्कुलले के गर्ने त अनलाइन भन्ने।
हजुर
अनलाइन एजुकेसनमा प्राइभेट उसले चाहिँ तपाईँको चाहिँ प्रस्ताव लिएर अथवा उनीहरूले चाहिँ अनलाइन एजुकेसन प्राइभेटले पनि सञ्चालन गर्न सक्छ नि त, आखिरमा पे गरेरै पढ्ने हो अनलाइन पनि।
हजुर।
They can turn their business
तर जो अहिलेको यो क्राउड छ नि, जो पोल्युसन छ, यो कुरा चाहिँ social pollution, environment pollution, development.
हो, त्यसलाई म्यानेज गर्नु पर्यो। अब र ह्युमन क्राउड यसलाई रिड्युस गर्नु पर्यो, यसलाई रिड्युस गर्नु पर्यो, अटो यसलाई रिड्युस गर्नु पर्यो, यसलाई रिड्युस गर्नु पर्यो।
त्यो त आफै कम भएर जान्छ, त्यो रिड्युस भएरै जान्छ होइन डाक्टर साहब, त्यो आफै रिड्युस भएर जान्छ। किनभने तपाईँको सडकमा तपाईँको त्यो सडकमा मान्छे कम भएपछि त आफै पोल्युसन कम हुन थाल्छ।
ल सुन्नु न, अहिले तपाईँको चाहिँ कति हप्ता भयो लकडाउन भएको? अहिले
हजुर
3 हप्ता।
3 हप्ता। 3 हप्तामा गाडी नचल्दा पनि त चलेको छ जीवन।
हजुर
अब तपाईँको बिहान 6 देखि बेलुकासम्म, मैले अस्ति पनि कल्पना गरेँ, सब तपाईँको उठाउनु होला, बिहान 6 देखि बेलुका 7 सम्म तपाईँ पुरै साइकल सिटी बनाइदिए के हुन्छ? रातिमा चाहिँ पुरै तपाईँको चाहिँ भेहिकल चल्ने, के अरे तपाईँको चाहिँ लजिस्टिकदेखि लिएर सारा सामानहरू ट्रान्सपोर्ट गर्ने, दिनभरि सबै साइकलमा हेर्दै के हुन्छ? पोल्युसन पनि रहने, केही पनि रहने, सबै स्वस्थ हावाले होइन। त्यसले गर्दा धेरै अवसरहरू छन् क्या तपाईँको।
हजुर, यहाँहरूलाई धेरै धेरै धन्यवाद। खास गरी आजको लकडाउन विशेषमा एकदमै महत्त्वपूर्ण विषय, अब प्राज्ञिक अनुसन्धान पाटो कसरी गर्ने र अझ डाक्टर साहबले भने जस्तै सोसियल इन्जिनियरिङको पाटोमा हामी कसरी जाने र हाम्रो मानवीय व्यवहारमा परिवर्तन गर्ने यो एउटा अवसर हो भन्ने विषयमा चाहिँ जुन महत्त्वपूर्ण विचार राखिदिनु भयो राष्ट्रिय एकता मञ्चका अध्यक्ष प्रेमलाल महर्जन र हाम्रो प्राध्यापक डाक्टर साहब जो गिरिराज त्रिपाठी, यहाँ दुवैजनालाई आजको लकडाउन विशेषमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
गिरिरहेको। हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजको यो लकडाउन विशेषमा हामीले खास गरी कोरोना भाइरसको यो महामारीलाई अब अवसरको रूपमा कसरी बदल्न सकिन्छ र खास गरी प्राज्ञिक तहबाट यसलाई कसरी योगदान गर्न सकिन्छ, हाम्रो मानवीय जीवनमा व्यवहारमा परिवर्तन कसरी गर्न सकिन्छ, यसभित्रका सकारात्मक पाटाहरू के के छन् भन्ने छोटो समयमा पनि कोट्याउने प्रयास गऱ्यौँ। यो प्रयासमा साथ दिनुभएकोमा यहाँहरू दुवैजना विद्वत वर्गलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँ दर्शकलाई पनि धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता डिआर न्यौपाने पनि बिदा हुन्छु। सत्य तथ्य समाचारका लागि माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।